अब भान्जीले देख्यो भने म आउँछु। भान्जीलाई बोलाउनुकै लागि भए पनि अब यस्तै गर्नु।
यस्तै झुम्का लगाएको। जानु बस्दो रहेछ त, मजाले सुहाउँदो रहेछ।
हेलो, लगाइरहेको छु।
चाहिँ अहिले चाहिँ यहाँनिर बेहुली भएर चाहिँ रातो नै रातो बेहुली नै त लाग्यो। ड्रेस चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ पत्तो छैन। पछाडि डल्लै देख्दैछ क्या हो। यहाँ थियो नि अघि है ट्रेन। भाइलाई बोलाउनु भिडियो बनाउनुको लागि। भाइले चाहिँ यहाँनिर काम गर्छ हेर्नु ल साथीहरू। आइज न। नि भाइले चाहिँ यहाँ तलबाट हेरिरहेको छ।
मम्मीले लगाइदिनु भएको।
भाइ पनि आउँदैछ। अब चाहिँ भाइलाई भिडियो बनाउनु लाउँछु हेर त यहाँनिर। आम्मा, कहाँबाट आएको परीहरू हामी चाहिँ। पछि डल्लै थियो। मेरो पनि देख्छ पछि, मेरो पछि छ हेर त। देख्नुबाट चाहिँ दार्जिलिङको भ्यू पनि मजाको देख्दो रहेछ। यो ब्याकग्राउन्डमा चाहिँ परीको डल्लै आधी उयो देखिरहेको छ।
त्यस्तो देख्छु नि मैले।
सो यहाँ रहेछ I love के हो, I love Darjeeling रहेछ यहाँ चाहिँ। I love Darjeeling रहेछ।
हो गएको ल।
किन
किन किन
अब अरे? त्यहाँ उयो छ टिकट लोकलले काट्नु पर्दैन नि त, भन त। ऊ माथि हिँड्नुपर्छ हौ।
माथि हामीले मागेको हिँड्नुहोस् उतैबाट।
कति 50 अरे हौ।
के मजाको देख्यो सिधा पान।
आम्मा सो म र आमा चाहिँ पत्ती पत्ती त के भन्नु फुलै होला नि।
त्यहाँ कति हौ?
त्यहाँ आम्मा रल्दियो ल। यहाँ माथि चाहिँ दिँदैन रहेछ नि त है जानु।
दिँदैन यो आर्मी उयो हो नि त, यो त उयो हो नि त कि के अरे बस्नु।
ए हजुर, बुवाले आएर तिनजनाको खिचौँ।
लाएर पनि आएको थियो कि मेरो छोराले लिनु गएको छ।
आउँदैछ आउँदैछ।
खै आमा अलिकति।
तिमीलाई सँगै त गर्दैन।
अँ सँगै गर्नु न, तिनजना गर्नु न एउटा।
होइन होइन, लाइट यहाँबाट आउँछ क्या, लेफ्टमा चाहिँ राम्रो आउँछ। यता खिच्नु तपाईँ सेतो फोटो आउँछ नि। फोटोको ब्राइटनेस यहाँबाट दिनु चाहिँ नि अहिले कि त्यो भएर नि। त्यस्तो ठिकै छ, मजाले बस्नुभएको छ तपाईँ। दामी, अनि होइन राम्रो छ तपाईँको स्टाइल, मजाले बस्नुभएको छ त्यो भएर।
मात्रै खिचिदिनु ल गुनी न।
भाइ चाहिँ क्यामेराम्यान भएर आइरहेको छ। सो हाम्रो चाहिँ फोटोसुटहरू पनि भइसकेको छ होइन। दार्जिलिङको एकदमै फेमस जग्गा यो चाहिँ भनौँ बतासे लुप। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ प्लस तपाईँको घुम्नु पनि हुन्छ, घुम्नु पनि हुन्छ, प्लस तपाईँको यहाँबाट चाहिँ दुर्पिनहरूबाट पर परको भ्यूहरू पनि देख्न सक्नुहुन्छ, लुगाहरू पनि होइन।
आजको लागि यति नै समाप्त भयो हाम्रो ड्रेस चाहिँ आज चाहिँ यति नै हो। के अरे आमा?
नानी पनि चट्ट परेको मिलेको हो।
कुन चाहिँ हामीले ड्रेस चेन्जहरू पनि गरिसक्यौँ। के ट्रेन त जाडो अन्त यताबाट हुँदैन जाँदा गयो त त्यताबाट।
यताबाट उयो यताबाट ठिक्क हाम्रोमा निस्किहाल्यो।
ए त्यहाँ त गेट बन्द छ।
अब चाहिँ हामी गएको होइन
कहाँ त्यहाँबाट इन होइन, त्यहाँबाट आउट
टी कफी गर्न। अन्त चियाहरू पनि बेच्दैन त अन्त है।
छ।
उयो के ल्याएको अन्त?
के बसेको मान्छे
ऊ छैन रहेछ, बन्द भएको होला हौ। हामी त साह्रै ढिलो भयो नि त। अन्त
खास त बिहान पो यहाँ त।
घाममा है।
बिहान त यहाँ झन्
बिहान एकछिन लाग्छ घाम, त्यहाँबाट सक्छ।
के होला लाउनु ए यहाँ पनि ट्रेन कुद्दो रहेछ नि त।
ट्रेनको
ट्रेन पनि पो थिएन त है। साँच्चै पनि ट्रेन हुँदैन नि।
दामी
अन्त 3:30तिर त आइपुग्यौँ हामी। अन्त अहिले कति बज्यो? 4:30। ज्वाइँ त पुगेछ घर पनि, अघि पुग्यो
पुगेछ। तर मजा त मजा आयो है,
है। बारी
मजा त मजा आयो है।
गुराँस फुल्दा आउनुपर्छ अझै।
कहिले
फुल्नु आँटेको फेब्रुअरीतिर फुल्यो, फेब्रुअरी मार्चतिर फुल्यो।
क्या पोट्ला लाग्दै
फुलहरू भए त दामी हुन्थ्यो होला नि है, हरियाली।
सबै फुल्छ नि त, यिनीहरू पनि हरियो फुल्छ।
हजुर दुईजनाको ब्याक।
अहिले त सबै उयो भएर
तर जाडो त जाडो, यहाँ चिसो न चिसो हावा। कहाँबाट बढी लड्छ भाइ अल्झेर।
यताबाट हौ, यहाँ पनि त्यही छ त जोगेको।
पर आयो नि त।
ड्रेस लाउनुहुन्छ अहिले लाग्यो नि पर।
केटाको त छैन रहेछ है। अब चाहिँ हामी सकेर पनि हामी चाहिँ अब एक्जिट हुँदैछौँ यहाँ सेकेन्ड गेटबाट। फर्स्ट गेटबाट चाहिँ इन्ट्री भएको छ, सेकेन्ड गेटबाट चाहिँ अल्छिनु त आउँदैन।
गाडी
जाडो डरलाग्दो जाडो, कति बेला घरमा पसेर घर कोकिला पसेर पस्नु रिस उठ्यो भने फेरि उतै पो जानुपर्ने रहेछ।
खुल्लै हुन्छ यहाँ अहिले त। त्यो
छैन क्या फोन, त्यही त बन्यो हो नि यहाँ। अब फेरि परबाट घुमेर आउनु।
मैले अघि भाडा माथि हिँडेको छैन भनेको त।
यहीँबाट हिँड्छ त्यो सिधा त परबाट
कहाँ हो त्यहाँ जाँदैछ त, फेरि उकालो फर्केर आउनु पऱ्यो यसले गर्दाखेरि। उता त सानो हिँड्नु पर्दैन त। बुहारी कस्तो चाहिँ सुत्दिन्छ होला है अब।
तिमीलाई
शनिर भेटेर हरायो
एक भयो।
फोन त्यसरी
बुझ्दैन।
फेरि उकालो आउनु पऱ्यो।
पछाडि हिँड्यौँ न हामी, भिडियोमा कम्ती निस्क्यो।
ब्याट्री तुर्न आँट्यो। बुहारी लगाएको के हुन्छ ल्याएको है यहाँ।
ए पहेँलो पहेँलो
ह्यान्डसम
राख्नु पऱ्यो।
त्यही बेला त सबै हरियो
यो सबै चाहिँ गुराँसहरू फुलेर होइन, अन्तखेरि चाहिँ खै कहाँ हो सब ट्रेनमै जाउँ क्या परसम्म है, बजारसम्म।
ट्रेन आउँदैछ त हौ। 1300
त्यो दुर्बिन त हरेसो लाग्यो, केही पनि देख्दैन रहेछ त।
ऊ खिच्नु न भिडियो उयसको अगाडिबाट, यतापट्टिबाट खिच्नु नि।
ट्रेन एकछिन अगाडि आउँछ त। सो यहाँबाट चाहिँ आउँदैछ ट्रेन। त्यहाँ नआइदियो त, रोक्छ यहाँ। यहाँनिर चाहिँ ट्रेन आउँदैछ हो। कता त जाडो भयो नि हौ। तातो चिया खानु पऱ्यो नि। Thank you for
ए उयो गाडीले
हिँड त।
अन्त बजार जाने त जेमा जाँदा पनि हुँदो रहेछ। ए गेस्टको रहेछ हौ, गेस्ट रहेछ।
अब चाहिँ हामी सक्यौँ, भिजिट गरिसकेको छौँ।
सकेर चाहिँ अब चाहिँ गएको, गाडी चाहिँ पाउँछ कि पाउँदैन। गाडीबाट झरेर रुम जाँदैछु। आजको दिन त सानो हत्तु भएर बितेन। आया, अहिले भेट्छु सबैजनालाई। सो गाइस, आज हामी रुम आइपुगिसकेको छौँ हो। हत्तु हैरान भयो नि। मेरो बुढा चाहिँ आएर खानाहरू बनाउँदै रहेछ हो, लुगा धुँदै रहेछ, घरहरू पनि पुछपाछ गरेछ, प्लस ओछ्यान पनि लगाइहालेछ 5 बजी नै आज चाहिँ उसले। हत्तु हैरान भयो, हैरान भयो। 5 बजी नै उसले डल्लै खानेकुरा पकाइसकेको। What is this? What is के हो यो? सुँगुर हो? ए, चिकन, चिकन रहेछ नि त। 5 बजी अन्धेरो हो कि घडी बिग्रेको?
अँध्यारो नि हो अन्त।
Today's outfit my, so this is एक काम दुई पन्थ भने जस्तै नि, एउटा ज्याकेट यो किने होइन, नानी र मलाई ठिकै हुन्छ नि त, त्यही भएर चाहिँ यस्तै खालको ज्याकेट किनेको मैले। ओछ्यानहरू लगाएर तातो बनाइरहेको रहेछ मेरो बुढाले। आजको लागि यति नै। So guys, if you like this video, please subscribe to my YouTube channel.
अल्छी लाग्यो।
So bye. सबैजनालाई सब्सक्राइब गर्नुलाई। नमक का चाय खाना पड़ेगा क्योंकि बहुत प्रेशर हो गया है ना ऐसे।